परिचालित यस संस्थाको स्थानीय समुदायको आर्थिक क्षमता वृद्धि गर्न छरिएर रहेको स-सानो रकमलाई एकीकृत गर्दै नियमित बचत गर्ने बानी बसाल्ने र सङ्कलित पुँजीको परिचालनद्वारा सदस्यहरूको पेसालाई व्यवसायीकरण गर्न सहयोगी बन्ने लक्ष्य राखी क्रियाशील यस संस्था 2069 8 19 गते डिभिजन सहकारी कार्यालय धुलीखेलमा प्रतिष्ठा कृषि सहकारी लिमिटेडको नाममा दर्ता भएको जानकारी गराउँदछु। आदरणीय महानुभावहरू, हाम्रो जस्तो परम्परागत कृषिजन्य पेसा व्यवसायको प्रधानता रहेको ग्रामीण अर्थतन्त्रलाई व्यवसायतर्फ रूपान्तरण गर्न सहकारी एक प्रमुख औजार बन्नुपर्दछ। यसका लागि सहकारी संस्थाले कुशल नीति, सर्वसम्मत नेतृत्व, सदस्य केन्द्रित सेवा र स्व अनुशासन पद्धति तथा संस्थागत पारदर्शितातर्फ विशेष ध्यान दिँदै आएको छ। सदस्यको पेसा व्यवसायलाई व्यावसायिक एवं आधुनिक बनाउन, उत्पादन एवं उत्पादकत्व वृद्धि गर्न र गरिबी निवारणका लागि यस संस्था एक सारथी बन्नुपर्दछ। कृषिमा आधारित ससाना उद्योग सञ्चालनका लागि वातावरण तयार गर्न सकियो भने गाउँमा नै रोजगारीको अवसर सिर्जना भई युवा शक्तिको क्षमता र आँट जुटाउन सकिने तथा समुदायको आर्थिक सामाजिक विकासमा सहकारी मार्फत गर्न सकिनेछ। संस्थाले पुँजी निर्माण गर्न बचत तथा ऋणको कारोबार सञ्चालन गरिरहेको छ। बचत मार्फत सदस्यको आर्थिक भविष्य सहज बनाउँछ भने सदस्यको पेसा व्यवसायलाई उन्नतशील बनाउन आवश्यक रकम ऋण मार्फत प्रदान गरिँदै आएको छ। यस्तै कृषि र पशुपालन व्यापक सम्भावना बोकेको पाँचखाल क्षेत्रको कृषि र पशुपालन व्यवसायमा आधुनिक प्राविधिक मार्फत व्यवसायीकरण गरी हामीबाट नजिकै रहेको सङ्घीय राजधानीको आवश्यकता परिपूर्ति गर्न सचेतनाका साथ हाम्रो कार्यक्रम सुरुवात गरेका छौँ। यस अन्तर्गत तरकारी तथा अन्नबाली र पशुपालन उत्पादकत्व वृद्धि गर्न प्रयासरत छौँ भने वडा नम्बर 3, 5 र 6, 5, 6 र 7 का स्थानबाट दुध सङ्कलन तथा दाना ढुटो बिक्री सञ्चालन तथा वडा नम्बर 3 मा रासायनिक मल बिक्री वितरण गर्दै आएका छौँ। सदा नै गत आर्थिक वर्षमा समेत सदस्यहरूको मन जित्दै आर्थिक प्रतिफल प्राप्त गर्न संस्था सफल भएको छ। आदरणीय उपस्थित महानुभावहरू, तरकारी बाली पर्याप्त उत्पादन हुने यस क्षेत्रमा बजारको ठुलो समस्या छ। व्यवस्थित बिक्री केन्द्रको अभावमा मयौँ लगाएर उत्पादन गरेको आफ्नो उपज उचित मूल्य नपाउँदा कृषक निराश र मर्कामा परेको कुरा सर्वविदितै छ। त्यसैले हामीले व्यवस्थित तरकारी सङ्कलन केन्द्र निर्माण गरी सञ्चालन गर्न प्रक्रिया अगाडि बढाएका छौँ र यसका लागि पाँचखाल नगरपालिका जिल्ला सहकारी सङ्घ लिमिटेडसँग संस्थाले छलफल गरिरहेको छ भने सदस्यहरूलाई उन्नत जातका गाई भैँसी व्यवस्थापन र व्यावसायिक फर्म निर्माण गरी उत्पादन बढाउन आग्रह गरिरहेका छौँ। पशुपालक व्यवसायी र महिला व्यवसायीलाई सहुलियत ऋण प्रदान गरिएको छ भने विभिन्न कार्यालयसँग समन्वय गरी कृषकहरूको व्यवसायमा सहयोग पुर्याउने कृषि उपकरण र उन्नत बिउका लागि सहकार्य गर्दै यस संस्थाले 7 स्थानमा दुध सङ्कलन केन्द्रलाई चालु आर्थिक वर्षमा 2वटा केन्द्र थप गरी 9वटा केन्द्र मार्फत दुध सङ्कलन र दाना ढुटो व्यवस्थापन गर्ने पसल सञ्चालन गरिनेछ भने पुँजी वृद्धिका लागि दैनिक बचत कार्यक्रम सञ्चालन गर्ने र समूह जमानी कर्जा प्रवाह गर्ने गरी संस्थाले पहल सुरु गरिरहेको छ। त्यसै गरी आउँदो वर्षमा यस अन्तमा अभिनयमा सहयोग पुर्याउने सञ्चालक समितिका साथीहरू लगायत पाँचखाल नगरपालिका जिल्ला सहकारी सङ्घ लिमिटेड, कृषि सहकारी सङ्घ लिमिटेड र पशुपन्छी सेवा कार्यालय, कृषि शाखा कार्यालय लगायत हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, कर्मचारीहरू, सेयर सदस्यज्यूहरू लगायत साधारण सभामा सफल पार्न सहयोग गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै यही आउँदो बडा दसैँ, तिहार, छठ पर्व र नेपाल सम्बतको पनि शुभकामना दिँदै म अहिलेको यो